यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। भोलिसम्म मन्त्री परिषदलाई पूर्णता दिने नेकपा माओवादी केन्द्रको निर्णय। सरकारमा सहभागिताका विषयमा कांग्रेस पदाधिकारी बीच छलफल। नदी किनारका अनधिकृत संरचना 7 दिनभित्र हटाउन काठमाडौँ महानगरपालिकाको निर्देशन। संयुक्त राज्य अमेरिकाको मिसिसिपी राज्यमा शक्तिशाली आँधीका कारण 25 भन्दा बढ़ीको मृत्यु र सुदूरपश्चिम 11लाई हराउँदै तिलोत्तमा गोल्ड कपको उपाधि मनाङ मर्स्याङदी क्लबलाई।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। सरकारको नेतृत्व गरिरहेको दल नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले भोलिसम्ममा मन्त्री परिषद विस्तार गर्ने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा हिजो बसेको पदाधिकारी बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै पार्टी सचिव देवेन्द्र पौडेलले भोलिसम्म मन्त्री परिषद विस्तार गर्ने र संघीय संसदलाई प्रभावकारी र गतिशील बनाउनका लागि 10 दलीय गठबन्धनमा छलफल गर्ने निर्णय भएको जानकारी दिनुभयो। उहाँले बैठकमा संक्रमणकालीन न्याय, टीआरसी लगायतका विधेयक टुंग्याउने र ऐन कानून बनाउन गठबन्धनलाई साथमा लिएर सरकारमा लैजाने सम्बन्धमा छलफल भएको पनि उल्लेख गर्नुभयो। साथै प्रदेशमा आलो पालो गर्ने गरी संघीय सरकारको बजेट नीति तथा कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउने गरी अगाडि बढ़ने लगायतका विषयमा बैठकले निर्णय गरेको सचिव पौडेलले जानकारी दिनुभयो।
गठबन्धनमा रहेका पार्टीहरूसँग छलफल गरेर संसदलाई प्रभावकारी, गतिशील र ऐन कानूनहरू पनि बनाउने, यो टीआरसी टुङ्गाउने गरी अगाडि कसरी बढाउने भन्ने बारेमा अलिकति हाम्रो समीक्षा छलफल भयो। क्याबिनेटको विस्तार बढीमा पर्सिसम्ममा छिटोभन्दा छिटो क्याबिनेटको विस्तार गरेर डेलिभरीका कामहरू सुरुवात गर्ने भन्ने बारेमा दोस्रो कुरा भयो। तेस्रो चाहिँ सरकार र पार्टीलाई कसरी जोड्ने, गठबन्धनलाई साथमा लिएर जनताले उठाएका कतिपय जनसरोकारका विषयहरू पार्टीसँग जोडेर पार्टी र सरकारलाई चाहिँ सँगै लिएर जाने, प्रदेशका सरकारहरू पनि आलो पालो संरचना अनुरूप आलो पालो अनुरूप चाहिँ साथै प्रदेशका सरकारलाई पनि संघीय सरकारको बजेट नीति र कार्यक्रमसँग जोडेर प्रदेश सरकारलाई पनि गतिशील बनाउने गरी अगाडि बढ्ने।
बैठकले 10 दलीय गठबन्धनका शीर्ष नेतासँग भेटेर प्रस्ताव तयार गर्ने जिम्मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दिएको नेताहरूले जानकारी दिनुभयो। सरकारमा सहभागिताका विषयमा हिजै नेपाली कांग्रेस पदाधिकारी बीच छलफल भएको छ। भोलि बस्ने कांग्रेस पदाधिकारी बैठकले सरकारमा सहभागिता र उपनिर्वाचनबारे निर्णय गर्ने नेपाली कांग्रेसले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला सहभागितालाई प्राथमिकतामा राखेर समतामूलक समाज निर्माणतर्फ सरकार अग्रसर भएको बताउनु भएको छ। नेपाल उद्योग परिसंघ महिला नेतृत्व मंचले हिजो काठमाडौँमा आयोजना गरेको अन्तर्राष्ट्रिय महिला नेतृत्व शिखर सम्मेलन समारोहमा प्रधानमन्त्री प्रचण्डले समतामूलक समाज निर्माणका लागि महिलाको समान प्रतिनिधित्वलाई प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले महिलामा सृजनात्मकता क्षमता प्रधानमन्त्री प्रचण्डले महिलामा सृजनशीलता बढ़ी हुने उल्लेख गर्नुहुँदै आर्थिक क्षेत्र र उद्यमशीलता विकासमा पनि महिला सहभागिता बढ़ाउँदै लैजानुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा सांसद विनोद चौधरीले पछिल्लो समय राजनीति, कर्मचारी संयन्त्र र उद्यम व्यवसाय सबैतिर महिलाको सहभागिता बढ़दै गएको उल्लेख गर्नुभयो। परिसंघ महिला उद्यमी मंचका सभापति छाया शर्माले सम्मेलनमा महिला नेतृत्वबीच विचार आदान प्रदान गर्ने, साझा रणनीति बनाउने, महिलाका सफलता सुनाउने, महिलालाई प्रोत्साहित गर्ने र एक अर्काबाट सिक्ने अवसर प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो। आजसम्म चल्ने सम्मेलनमा महिला सशक्तिकरण तथा नेतृत्व विकास र उद्यमशीलता मार्फत अर्थतन्त्रमा महिलाको योगदान लगायतका विषय प्राथमिकताका साथ उठाइने परिसंघले जनाएको छ।
हिजै छैठौं विश्व नेवा दिवसका अवसरमा वर्ल्ड नेवा अर्गनाइजेशन नेपाल च्याप्टरले बसन्तपुर डबलीमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेवारहरूको सभ्यता, संस्कृति र इतिहासको विकास तथा सम्वर्धन गर्न अनुसन्धान प्रतिष्ठान बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले त्यस्तो अनुसन्धान प्रतिष्ठान नेवारको मात्र नभई सम्पूर्ण नेपालीको हुने उल्लेख गर्नुभयो। कार्यक्रममा उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले नेपाली समाजको रूपान्तरणका लागि नेपालको भाषा, संस्कृति तथा नेपाल भाषा र संस्कृतिको विकासका निम्ति अझ महत्वपूर्ण योगदान पुर्याउन सबैमा आग्रह गर्नुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नेवारी सभ्यतालाई इतिहासमा मात्र सीमित नराखी नेवारी भाषा संस्कृतिलाई अगाडि बढ़ाउन आग्रह गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको पालना र संरक्षण गर्ने विषय अब आफ्नो प्रमुख दायित्व र कर्तव्य हुने बताउनु भएको छ। नेपाल बार एसोसिएशनको प्रतिनिधि मण्डलसँग हिजो भएको भेटमा राष्ट्रपति पौडेलले संविधान निर्माण गर्ने प्रक्रियामा समेत रहेर काम गर्ने अवसर प्राप्त भएकाले संविधानले राष्ट्रपतिलाई दिएको काम, कर्तव्य र अधिकारप्रति आफू सचेत रहेको बताउनुभयो। नेपाल बार एसोसिएशनका अध्यक्ष गोपाल कृष्ण घिमिरे लगायत पदाधिकारी तथा कार्यसमिति सदस्यहरूले बधाई तथा सफल कार्यकालको शुभकामना दिनुभएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नो प्राथमिकता पार्टीलाई कसरी बलियो बनाउने भन्ने रहेको बताउनु भएको छ। कांग्रेस क्षेत्रीय कार्यसमिति क्षेत्र नम्बर 3 रूपन्देहीले भैरहवामा हिजो आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा महामन्त्री थापाले मन्त्री बन्न लागेको कुरा हल्ला मात्र भएको उल्लेख गर्नुभयो। उहाँले जनताको असन्तुष्टि र छटपटीलाई सम्बोधन हुने गरी सरकार अघि बढ़नुपर्ने बताउनुभयो। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कम्युनिष्ट दल सहितको समाजवादी धार निर्माण गर्नुपर्ने बताउनु भएको छ। सुर्खेतको वीरेन्द्रनगरमा हिजो आयोजित पत्रकार भेटघाट कार्यक्रममा उहाँले नेकपा माओवादी केन्द्रसँग मात्र नभई अन्य कम्युनिष्ट दल सहितको एउटा समाजवादी धार निर्माण गर्ने अवधारणा बनाइएको उल्लेख गर्नुभयो। अध्यक्ष डाक्टर भट्टराईले देशको आर्थिक, सामाजिक र राजनैतिक अवस्था सही तरिकाले अघि बढ्न नसकेकाले सन्तुष्ट हुनुपर्ने अवस्था नरहेको प्रतिक्रिया पनि व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो नेतृत्वको पार्टी समृद्ध समाज निर्माणको अभियानमा जुटेको बताउनु भएको छ। कपिलवस्तुको सिद्धार्थ क्याम्पसमा हिजो आयोजित अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले देशलाई समृद्ध बनाउने योजना आफूले शुरू गरेको दावी गर्नुभयो। नेकपा एमाले देशव्यापी रूपमा सञ्चालन गरेको मिशन ग्रास रूट अभियान अन्तर्गतको कार्यक्रममा अध्यक्ष ओलीले पार्टीलाई वैचारिक र संगठनात्मक रूपमा सुधार गर्ने एवं समृद्ध र सम्पन्न समाज निर्माण गर्ने अभियानमा पार्टी लागेको बताउनुभयो। उहाँले देशलाई गरिबीतर्फ धकेल्न खोजिएको बताउँदै एमालेको सरकारका पालामा शुरू गरिएका योजना आर्थिक संकटमा परेको टिप्पणी गर्नुभयो। पूर्व पश्चिम राजमार्गको धनुषा सड़क खण्डमा हिजो दुईवटा ट्रक एक आपसमा ठोकिँदा तीनजनाको मृत्यु भएको छ। मिथिला नगरपालिका वडा नम्बर 3 हरिहरपुरमा दुईवटा ट्रक ठोकिँदा तीनजनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। दुर्घटनामा सुनसरीका सागर चौधरी, सुनसरी भडौल वडा नम्बर 6 का 30 वर्षीय अर्जुन चौधरी र मोरङको बेलबारी नगरपालिका वडा नम्बर 8 का 44 वर्षीय लोकमान थापाको मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। कोशी प्रदेश नामाकरणको विषयलाई लिएर मोरङको विराटनगरमा भएको प्रदर्शनमा एकजनाको मृत्यु भएको सम्बन्धमा सत्य तथ्य पत्ता लगाउन सरकारले छानबिन समिति गठन गरेको छ। चैत 10 मा भएको प्रदर्शनमा संलग्न लाजेहाङ लिम्बुको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको थियो। त्यस विषयमा छानबिन गर्न 6 सदस्यीय समिति गठन गरिएको गृह मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले नदी किनार तथा नदी बहाव क्षेत्रमा बनेका अनधिकृत संरचना 7 दिनभित्र हटाउन निर्देशन दिएको छ। महानगरले हिजो सूचना प्रकाशन गर्दै नदी बहाव, नदी उकास, नदी किनार र नदी करिडोरको सार्वजनिक क्षेत्रमा संरचना निर्माण तथा अनधिकृत रूपमा कब्जा गरी भोगचलन गरिरहेका सबै सरोकारवालालाई संरचना हटाउन निर्देशन दिएको हो। महानगरले पटक पटक अवगत गराउँदा पनि नहटेका संरचनालाई प्रचलित कानून अनुसार हटाउने र हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित पक्षबाट असुल्ने सूचनामा उल्लेख छ।
सहज र सुरक्षित यात्रा तथा सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले मोडकु नाकाबाट काठमाडौँको तीन पिप्ले हुँदै ओखर पौवा चल्ने फोहोर बोक्ने गाड़ीलाई टाइम कार्ड लागू गरिएको छ। दुर्घटनाको जोखिम हुने गरी तीव्र गतिमा सवारी साधन चलाउने गरेको र असुरक्षित महसुस भएको गुनासो स्थानीयबाट आएपछि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाको संयुक्त पहलमा फोहोर बोक्ने गाड़ीका लागि हिजैबाट टाइम कार्ड लागू गरिएको हो। मोडकु नाकामा चालकलाई टाइम कार्ड दिइने र पालना भए नभएको जाँच तीन पिप्ले र ओखर पौवा चेकपोस्टमा हुनेछ। जुम्लामा निर्माणाधीन धौलीगाड खानेपानी आयोजनाको कामले गति लिन थालेको छ। आयोजनाबाट जुम्लाका चन्दननाथ नगरपालिका सहित गुठीचौर र तातोपानी गाउँपालिकाका 8,500 घरधुरीका 44,000 बढ़ी नागरिक प्रत्यक्ष लाभान्वित हुनेछन्। सागर परियारको रिपोर्ट।
वृहत धौलीघाट खानेपानी आयोजनाको 1.5 दशक पहिलेदेखि निर्माण कार्यको प्रारम्भ भएको थियो। विभिन्न तदर्श समिति गठन गरे पनि विगतका वर्षमा निर्माण कार्यले खासै गति लिन सकेको थिएन। तर चालू आर्थिक वर्षबाट आयोजना निर्माणले गति लिएपछि चाँडै घर घरमा पानी पुग्ने र खानेपानीका समस्याबाट मुक्ति पाइने आशामा जुम्लावासी छन्। स्थानीय पुनप्रसाद चौलागाई।
छिटोभन्दा छिटो सम्पन्न भयो भने तीनटा स्थानीय तहका जनताहरू लाभान्वित हुनेछन्। यो आयोजनालाई छिटोभन्दा छिटो चाहिँ पूर्णता दिनको लागि सरकारले चाहिँ बेलैमा ध्यान दिनुपर्ने देखिन्छ।
मुलुककै सबैभन्दा बढी हाई अल्टिच्युडमा र लामो दूरीको पाइपलाइन भएकाले धौलीघाट खानेपानी आयोजनालाई सरकारले राष्ट्रिय महत्वको आयोजनाका रूपमा लिएको छ। यस आयोजनाबाट जुम्लाका चन्दनाथ नगरपालिका, गुठीचौर र तातोपानी गाउँपालिकाका 8,500 घरधुरीका 44,000 बढी नागरिक प्रत्यक्ष लाभान्वित हुने भएका छन्। करिब 1 अर्ब लगानीमा दुई प्याकेजमा निर्माण भइरहेको आयोजनाको पछिल्लो भौतिक प्रगति सन्तोषजनक रहेको संघीय खानेपानी आयोजनाका प्रमुख दिपेन्द्र प्रसाद भट्टले बताउनुभयो।
धौलीघाट वृहत खानेपानी आयोजना दुई खण्डमा काम सञ्चालन भएको, प्रथम खण्डको काम 9.75% भौतिक प्रगति भएको र सेकेन्ड खण्डको चाहिँ 17.33% प्रगति भइसकेको।
दुई प्याकेजकै काम 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी घर घरमा धारा पुर्याउने लक्ष्य राखिएको छ। यद्यपि बजेटको अभाव नभए निर्धारित समयमै आयोजना सकिनेछ, तर मौसम प्रतिकूलता, भौगोलिक विकटता र जनशक्ति अभावले आयोजना निर्माणमा चुनौती थपिएको बताउँदै पुनः आयोजना प्रमुख भट्ट।
हामीलाई अब कामको दौरान चुनौतीहरू धेरै छन्, विशेष गरी हिमाली क्षेत्र भएकोले भौगोलिक विकटता अनि कर्मचारीको अभाव।
राष्ट्रिय महत्वको वृहत धौलीघाट खानेपानी आयोजना निर्माण प्रारम्भ भएको 1.5 दशकपछि निर्माण कार्यले गति लिनु सुखद पक्ष हो। तथापि बजेट अभाव, प्रक्रियागत ढिलासुस्ती र भुक्तानी नहुँदा निर्माण रोकिन सक्ने समस्यालाई हल गर्न तथा आयोजनालाई निरन्तर अघि बढाउन संघीय सरकारको विशेष ध्यान पुग्न जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला।
नेपाल प्रहरीले पछिल्लो 3 महिनामा 10 लाख भन्दा बढ़ी नक्कली नोट बरामद गरेको जनाएको छ। मंगिर, पुस र माघ महिनामा उक्त परिमाणमा नक्कली नोट बरामद गरिएको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार मंगिरपछि नेपाली नक्कली नोट कारोबारमा संलग्न 22 जना पक्राउ परेका छन्। अछाममा सञ्चालित विद्यालय दिवा खाजा कार्यक्रमले विद्यालयमा विद्यार्थीको भर्ना दर बढ़नुका साथै नियमित उपस्थिति समेत बढ़ेको छ। अछामबाट टेकराज भण्डारीको रिपोर्ट।
भोक लाग्दा पढेपछि ध्यान आउँदैन, खाजा खाएपछि ध्यान आउँछ। साग सब्जी हाल्छन्।
नन्दकाली आधारभूत विद्यालय रामारोशन 4 का हस्तना नेउपाने अछाम जिल्लाका बाल विकास केन्द्र र विद्यालय गरी 572 वटै विद्यालयमा दिवा खाजा कार्यक्रम सञ्चालनमा छ। दिवा खाजा कार्यक्रमले विद्यार्थी खुशी छन्। षोडशा देवी मावि मंगलसेनका विद्यार्थी कञ्चन सार्की र एन्जिला ढुङ्गाना।
खाजा नभएका बेला घर गएर खाएर आउँथ्यौँ। आजकल खाजा भएर नै खान्थ्यौँ। अहिले स्कुलमा खाना खाँदा राम्रो छ, पढ्न मन लाग्छ।
दिवा खाजा नहुँदा विद्यार्थीलाई भोक लाग्ने, भागेर घर जाने, पढाइमा ध्यान नजाने लगायतका समस्या हुने, तर दिवा खाजाले यसमा सुधार भएको पाइन्छ। चन्द्रोदय आधारभूत विद्यालय साफेबगर 6 का प्रधानाध्यापक जानकी बोहरा।
विद्यार्थीहरूमा एकदमै राम्रो प्रभाव परेको छ अनि विद्यार्थीहरू उपस्थिति बढिरहेको छ।
भगवती आधारभूत विद्यालय साफेबगर 4 का शिक्षक मिनबहादुर कुँवर भान्साघर व्यवस्थापन लगायतमा सहयोग हुनुपर्ने बताउनुहुन्छ।
भान्साघरका कुराहरू, पानी बेला, घाम भएको बेला उहाँहरूलाई खाने बस्ने व्यवस्थाको चाहिँ अलिकति समस्याहरू देखिन्छ।
प्रभाधमकोट माविका प्रधानाध्यापक जोगराज कुँवर दिवा खाजा कार्यक्रमले निकै सहयोग पुगेको बताउनुहुन्छ।
यो 7 बजेबाट विद्यालय लाग्छ अनि विद्यार्थीको हिँड्ने दूरी टाढा छ। विविध कारणले गर्दाखेरि त्यहाँ बच्चाहरूले खान पाएको अवस्था छैन घरबाट। अनि ती बच्चाहरूलाई लगभग लगभग त्यो दिवा खाजा खाँदै गर्दा अहिले हाम्रो शैक्षिक उपलब्धि छ नि भत्त वृद्धि भएको छ।
विश्व खाद्य कार्यक्रम र नेपाल सरकारको सहयोगमा जिल्लाका 10वटै स्थानीय तहका 572 विद्यालयका 60,358 जना विद्यार्थीले खाजा खाइरहेका छन्। शिक्षाका लागि खाद्य कार्यक्रम इकाई कार्यालय अछामका प्रमुख विद्यासागर महतो।
यो जिल्लामा हाम्रो 10वटै पालिकामा 10टा गोदाम छ। हाम्रो प्रत्येक पालिकाबाट नै वितरण भइरहेछ। प्रति विद्यार्थी 80 ग्राम चामल, 20 ग्राम दाल, 10 ग्राम तेल, 2 ग्राम नुन हामी त्यो दरले हिसाब गरेर प्रत्येक विद्यालयहरूमा दिन्छौँ।
विद्यालय दिवा खाजा कार्यक्रमको राम्रो प्रतिफल आइरहेको भन्दै यसको थप व्यवस्थापनका लागि सरोकारवाला पनि जिम्मेवार हुनुपर्ने शिक्षा विकास तथा समन्वय इकाई अछामका प्रमुख लक्ष्मण गिरीको भनाइ छ।
विद्यालय दिवा खाजा, विद्यालयको शैक्षिक गुणस्तर सुधार, भौतिक पूर्वाधार निर्माण लगायतका सम्पूर्ण शैक्षिक पाटोहरूमा सहयोग गरिदिनुहोस् भनेर अनुरोध गरिरहेका छौँ र त्यही किसिमको उहाँहरूबाट पनि पहल भइरहेको अवस्था छ।
अछाममा 2052 सालबाट विद्यालय पौष्टिक आहार तथा 2061-62बाट शिक्षाका लागि खाद्य कार्यक्रमको रूपमा लागू भएको छ। शैक्षिक गुणस्तर वृद्धिका लागि गरिएका पहलको प्रभावकारी प्रतिफल लिन सरोकारवाला अग्रसर हुनुपर्दछ। टेकराज भण्डारी, रेडियो नेपाल, अछाम।
समाचार रेडियो नेपालबाट सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मिसिसिपी राज्यमा भीषण आँधी टोर्नेडोका कारण कम्तीमा 25 जनाको मृत्यु भएको छ। अलाबामा राज्यमा पनि एकजनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। टोर्नेडोका कारण धेरै घरहरू भत्किएका र त्यहाँ धेरै मानिसहरू पुरिएको हुन सक्ने अनुमान गरिएको छ। टोर्नेडोका कारण दक्षिणी राज्यहरू नराम्ररी प्रभावित भएका र त्यहाँ ठूला ठूला असिना र भारी वर्षा भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। आँधीपछि उद्धार कार्यलाई अघि बढ़ाइएको छ। मिसिसिपी राज्यका गवर्नरले आपतकालीन अवस्थाको घोषणा गरी क्षतिको अध्ययन अघि बढ़ाएको बताएका छन्। राष्ट्रपति जो बाइडेनले घटनालाई दुखद भन्दै संघीय सरकारले सकेको सहयोग सबै गर्ने घोषणा गर्नुभएको छ। भारतका प्रतिपक्षी दलका नेता राहुल गान्धीले लोकतन्त्रको रक्षाका लागि निरन्तर लड़िरहने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नयाँ दिल्लीमा हिजो पत्रकार सम्मेलन गर्दै उहाँले संसद सदस्य हुनु र नहुनुमा कुनै अन्तर नभएकाले बेथिति विरूद्ध आफ्नो संघर्ष जारी रहने बताउनुभयो। सन् 2019मा कर्नाटक राज्यको कोलारमा आयोजित चुनावी सभामा नेता गान्धीले मोदी थर भएकालाई लक्षित गरी अभिव्यक्ति दिनुभएपछि भारतीय जनता पार्टी भाजपाका विधायक एवं गुजरात राज्यका पूर्व मन्त्री पूर्णेश मोदीले उहाँ विरूद्ध मुद्दा दायर गर्नुभएको थियो। गत शनिबार अदालतले मानहानि मुद्दामा दोषी ठहर गर्दै गान्धीलाई 2 वर्षको जेल सजाय सुनाएको भोलिपल्ट नै उहाँलाई संसदबाट समेत हटाइएको थियो। उत्तरी ट्युनिसियाको सामुद्रिक तटमा आप्रवासी चढ़ेको एउटा डुंगा दुर्घटना हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। डुंगामा यात्रा गरिरहेका अन्य 67 जना बेपत्ता रहेको ट्युनिसियाली सामुद्रिक सुरक्षा अधिकारीले बताएका छन्। पछिल्लो 2 दिनमा महिला र बालबालिका सवार रहेको डुंगा दुर्घटना भएको यो पाँचौं घटना हो। डुंगा युरोप छिर्ने आप्रवासी बोकेर इटलीतर्फ गइरहेका बेला दुर्घटना भएको सरकारी अधिकारीले बताएका छन्। अब आर्थिक समाचार।
राष्ट्रपति रामचन्द्र पौडेलले दुई राष्ट्रिय उद्योग वाणिज्य संघहरू आर्थिक कूटनीतिका संवाहक भएको बताउनु भएको छ। मुलुकको वैदेशिक व्यापार तथा लगानी र पर्यटन प्रवर्धनमा दुई राष्ट्रिय उद्योग वाणिज्य संघहरू मार्फत भइरहेको प्रयासको सराहना गर्नुहुँदै राष्ट्रपति पौडेलले यसलाई निरन्तरता दिन आग्रह गर्नुभयो। मुलुकमा क्रियाशील विभिन्न 19 दुई राष्ट्रिय उद्योग वाणिज्य संघका अध्यक्ष तथा पदाधिकारीहरूसँगको भेटमा शनिबार राष्ट्रपति पौडेलले आर्थिक कूटनीतिको रिक्तता पूरा गर्न निजी क्षेत्रले खेलेको भूमिकाको प्रशंसा गर्नुभयो। राष्ट्रपति पौडेलले दुई राष्ट्रिय उद्योग वाणिज्य संघका माध्यमले वैदेशिक लगानीमा सहजीकरण गर्न सकिने धारणा व्यक्त गर्नुभयो। यसअघि दुई राष्ट्रिय उद्योग वाणिज्य संघका तर्फबाट नेपाल चीन उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष राजेश काजी श्रेष्ठले राष्ट्रपतिबाट निजी क्षेत्र मैत्री नीति नियम तर्जुमाका लागि सरकारलाई मार्गनिर्देशन हुने अपेक्षा व्यक्त गर्नुभएको थियो। चालू आर्थिक वर्षको फागुन मसान्तसम्म सरकारले 1 खर्ब 38 अर्ब 56 करोड़ 10 लाख रूपियाँ बराबरको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त गरेको छ। अर्थ मन्त्रालयका अनुसार 8 महिनामा नेपालले विभिन्न द्विपक्षीय तथा बहुपक्षीय विकास साझेदारबाट 24 अर्ब 56 करोड़ 10 लाख बराबर अनुदान र 1 खर्ब 14 अर्ब रूपियाँ बराबर वैदेशिक ऋणको प्रतिबद्धता प्राप्त भएको हो। चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले 2 खर्ब 42 अर्ब 26 करोड़ बराबर वैदेशिक ऋण र 55 अर्ब 46 करोड़ बराबर वैदेशिक अनुदान प्राप्त हुने लक्ष्य राखेको थियो। लक्ष्यको तुलनामा वैदेशिक ऋण प्रतिबद्धता 47% र वैदेशिक अनुदान प्रतिबद्धता 44.28% बराबर हो। कास्कीको मादी गाउँपालिका वार्ड नम्बर 1 र 2 मा निर्मित सुपर मादी जलविद्युत आयोजनाबाट उत्पादित विद्युत राष्ट्रिय विद्युत प्रणालीमा जडान गरिएको छ। 44 मेगावाटको जलविद्युत आयोजनाको निर्माण सम्पन्न गरी आन्तरिक परीक्षण समेत गरेर 19 किलोमिटर दूरीमा रहेको लेखनाथ सब स्टेशनमा जडान गरिएको आयोजनाका कार्यकारी अध्यक्ष पुष्प ज्योति ढुङ्गानाले जानकारी दिनुभयो। आयोजना निर्माणमा 8 अर्ब 70 करोड़ खर्च भएको अध्यक्ष ढुङ्गानाले जानकारी दिनुभयो। नेपालले काठमाडौँ सिडनी काठमाडौँ उडान सञ्चालनका लागि नेपालको ध्वजावाहक नेपाल एयरलाइन्सलाई तोकेर अस्ट्रेलिया सरकारलाई पत्र पठाएको छ। अस्ट्रेलियाको क्यानबेरा स्थित नेपाली दूतावासले काठमाडौँ सिडनी काठमाडौँ उडान सञ्चालनका लागि नेपालको ध्वजावाहक नेपाल एयरलाइन्सलाई तोकेर अस्ट्रेलिया सरकारलाई शुक्रबार पत्र पठाएको हो। नेपाल र अस्ट्रेलिया सरकार बीच भएको सम्झौता बमोजिम अस्ट्रेलिया सरकारको नागरिक उड्डयन निकायलाई पत्राचार गरेको र यो सँगै नेपाल एयरलाइन्सको काठमाडौँ सिडनी काठमाडौँ उडान सञ्चालनका लागि प्रक्रिया अघि बढेको अस्ट्रेलियाका लागि नेपाली राजदूत कैलाश राज पोखरेलले जानकारी दिनुभयो। पूर्व अर्थमन्त्री विष्णु पौडेलले मुलुकमा राजस्व संकलनको अवस्था कमजोर रहेको उल्लेख गर्नुभएको छ। गत वर्ष राजस्व संकलनको तुलनामा यो वर्ष राजस्व संकलन उल्लेख्य मात्रामा कमी भएको बताउनुभयो। शनिबार बुटोलमा आयोजित एक कार्यक्रममा पूर्व अर्थमन्त्री पौडेलले राजस्व संकलन साधारण खर्च समेत धान्न नसक्ने अवस्थामा पुगेको उल्लेख गर्नुभयो।
आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार।
22औं संस्करणको तिलोत्तमा गोल्ड कपको उपाधि मनाङ मर्स्याङदी क्लबले उचालेको छ। शनिबार रूपन्देहीको एन्फा टेक्निकल सेन्टरमा भएको फाइनल प्रतियोगितामा सुदूरपश्चिम 11लाई सडन डेथमा पराजित गर्दै मनाङ मर्स्याङदी क्लबले 22औं संस्करणको उपाधि उचालेको हो। उपाधिसँगै मनाङ मर्स्याङदी क्लबले नगद 11,11,000 रूपियाँ प्राप्त गरेको छ। उपाधिका लागि लडेको सुदूरपश्चिम 11ले भने 6,66,600 प्राप्त गरेको हाम्रा संवाददाता रामप्रसाद आचार्यले जनाएका छन्। साबिक विजेता APF club Lalitpur Mayors Cup महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। एपीएफ लीग चरणको एक खेल अगावै फाइनलमा पुगेको हो। त्रिवी मैदान कृतिपुरमा शनिबार भएको खेलमा एपीएफले कोशी प्रदेशलाई 7 विकेटले हरायो। कोशीले दिएको 88 रनको लक्ष्य एपीएफले 18.1 ओभरमा 3 विकेटको क्षतिमा पूरा गरेको थियो। एपीएफका लागि ममता चौधरीले अभिजित 21 रन बनाउनुभयो। कप्तान सीता राणा मगरले 19 र इन्दु वर्माले 18 रन जोड्नुभयो। बलिङमा कोशीकी अलिसा खडिया, कप्तान रुबिना छेत्री र निशा शाहले एक एक विकेट लिनुभयो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोशीले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 87 रन बनाएको थियो। कोशीका लागि काजल श्रेष्ठले 29 रन बनाउनुभयो। कप्तान रुबिना छेत्रीले 24 र अप्सरी बेगमले 22 रन जोड्नुभयो। बलिङमा एपीएफकी कप्तान सीता राणा मगरले 3 तथा इन्दु वर्माले 1 विकेट लिनुभयो। लगातार तेस्रो जितसँगै एपीएफले 6 अंक बनाएको छ। प्रतियोगितामा 5 टोलीको सहभागिता रहेको छ, जसमा सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, एपीएफ क्लब, मध्य प्रदेश र आयोजक ललितपुर मेयर 11 रहेका छन्। लीगको शीर्ष 2 टोली बीच उपाधि भिडन्त हुनेछ। फाइनल खेल चैत्र 16 गते हुनेछ। सातौं संस्करणको विराट गोल्ड कपमा विभागीय टीम त्रिभुवन आर्मी क्लबलाई सडन डेथमा हराउँदै जाउलाखेल युथ क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। विराटनगर स्थित शहीद रंगशालामा शुक्रबार भएको दोस्रो क्वार्टर फाइनल खेलमा आर्मीलाई सडन डेथमा 6-5 गोलले पन्छाउँदै जाउलाखेल अन्तिम 4मा स्थान सुरक्षित गर्न सफल भएको हो। निर्धारित 90 मिनट र थप गरिएको 30 मिनटको अतिरिक्त समयमा पनि दुवै टीमबाट गोलरहित खेल बराबरी भएपछि जितको छिनोफानो सडन डेथबाट भएको थियो। रोमाञ्चक तथा प्रतिस्पर्धात्मक टाइब्रेकरमा दुई टोलीले 5-5 गोल गरेका थिए। सडन डेथमा जाउला खेलको तर्फबाट सीमान्त थापा, विदेशी खेलाड़ी फोडे फोफोना, जाहुल छिरिङ, सामिराज थोकर र विशाल तामाङले गोल गरेका थिए। त्रिभुवन आर्मीको तर्फबाट टंक बस्ने, टेकबहादुर बुढाथोकी, कप्तान जिलेस्पी जङ कार्की, सन्तोष केसी र गोलकिपर विकेश खुथुले गोल गरेका थिए। सेसेहाङ आङदङ बेको प्रहार बाहिरिँदा दोस्रो खेलबाट आर्मी विदा भएर घर फर्किन बाध्य भयो। जितसँगै जाउला खेलले घरेलु टीम विराटनगर सिटीसँग चैत्र 13 गते पहिलो सेमी फाइनल खेल खेल्नेछ।
रमेश टमटा खेल समाचारका साथमा। अब मौसम। आज कर्णाली र सुदूरपश्चिम प्रदेशका साथै अन्य पहाड़ी भागमा आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका केही स्थानका साथै गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा वर्षा हुने र अन्य भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 25.8 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 10.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 90%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 2 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 18 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। भोलिसम्म मन्त्री परिषदलाई पूर्णता दिने नेकपा माओवादी केन्द्रको निर्णय। सरकारमा सहभागिताका विषयमा कांग्रेस पदाधिकारी बीच छलफल। नदी किनारका अनधिकृत संरचना 7 दिनभित्र हटाउन काठमाडौँ महानगरपालिकाको निर्देशन। संयुक्त राज्य अमेरिकाको मिसिसिपी राज्यमा शक्तिशाली आँधीका कारण 25 भन्दा बढ़ीको मृत्यु र सुदूरपश्चिम 11लाई हराउँदै तिलोत्तमा गोल्ड कपको उपाधि मनाङ मर्स्याङदी क्लबलाई। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।